दर्शक महानुभावहरू, लोकदोहोरी गायिका मधु छेत्रीको दोस्रो वैवाहिक जीवन पनि कष्टपूर्ण रहेको छ अथवा भनौँ दुखद रहेको छ। दोस्रो विवाह लगत्तै अस्ट्रेलियामा रहेकी उनी घरेलु हिंसामा परेकी छिन्। उनका श्रीमानले उनलाई कुटपिट गर्ने गरेको उनले बताएकी छन्। आफू गर्भावस्थामा रहेको र यस्तो अवस्थामा पनि उनका श्रीमानले उनलाई कुटपिट गर्ने गरेको, यातना दिने, राम्रोसँग रेखदेख नगर्ने र विभिन्न नराम्रो आरोप लगाउँदै उनीमाथि घरेलु हिंसा गर्ने गरेको उनको दावी छ। केही वर्ष अघि आफैले गाएको गीतसँग आफ्नो जीवन मेल खाएको अहिले देख्न सकिन्छ। सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत गाएर उनी भाइरल बनेकी थिइन्। त्यसपछि उनको चर्चा वात्तै बढेको थियो र विभिन्न लाइभ दोहोरीमा पनि उनले गीत गाउने गरेकी थिइन्। दोस्रो विवाह गरे पश्चात त एक कार्यक्रममा उनले दोस्रो विवाह गर्न पाउने मान्छे भाग्यमानी हुन्छन् समेत भनेकी थिइन्, तर अहिले त्यसको ठ्याक्कै उल्टो भएको छ।
भाग्यमानीको विवाह दुईचोटि हुन्छ दाइ, अभाग्यको मात्रै हो क्या एकचोटि। अब नेपालमा चाहिँ इस्यु हुन्छ नि त, छोरी मान्छेले दोस्रो विवाह गर्दाखेरि कस्तो क्यारेक्टरको दुईटा विवाह गर्ने राम्रो भएको भए बुढाले छोड, मैले छोड्या बुढाको चाहिँ क्यारेक्टर सही हुने दाइ, अनि मेरो चाहिँ क्यारेक्टर लुज हुन्छ त। केटा र केटी त सेम हो नि त। अनि केटा मान्छेले चारवटा ल्याउँदा पनि छोरी मान्छेले अँ ल्याउनुहोस् जति ल्याए नि म त तपाईँको इज्जतले गर्दा नि तपाईँको जात पनि मेटाउँदिनँ भनेर छोराछोरीको लागि पनि बस्नुपर्छ। अनि हामीलाई पनि त्यही घरमा चारवटा ल्याउने व्यवस्था बनाइदियो सरकार। अबको सरकार हामी नारीलाई दाइ 10 लाख 5 लाख घर घडेरी होइन क्या, डिभोर्सको छाप पनि होइन क्या। छोरा मान्छेले टिन्टी त्यही घरमा भित्र्याउँछ भने हामीले पनि टिन्टा ल्याउन पाउनुपर्छ, यो कानुन बनाइदियो कृपया प्लिज।
पतिबाट घरेलु हिंसा भोगेको आफैले खुलासा गरेकी हुन्। धेरै सहेको र अति भएपछि यो विषय सार्वजनिक गर्न बाध्य भएको उनले तर्क दिएकी छन्। अझै आफू गर्भवती समेत रहेको र बच्चा के गर्ने, जन्माउने या नजन्माउने भन्नेमा समेत अन्यलमा रहेको उनले बताएकी छन्। श्रीमानले रक्सी पिउने र राम्रोसँग ड्युटी नगर्ने र आफूसँग पनि राम्रो व्यवहार नगर्ने उनको भनाइ छ।
यो 3 वर्षभित्रमा नि म कुन हालतमा पुग्ने थिएँ होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या। आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो। म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो। 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या। फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्कियो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त। किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या। हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या। त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको।
अस्ट्रेलियामा घरेलु हिंसा गरेमा श्रीमानलाई कडा कारबाही हुने कानुनी व्यवस्था रहेको गायिका मधु छेत्रीले उल्लेख गरेकी छन्। यो घटना बाहिर आएपछि विभिन्न टीका टिप्पणीहरू आएका छन्। कतिले उनको समर्थक जनाएका छन् भने कतिले उनलाई नै दोष दिएका छन्। कतिले अस्ट्रेलिया जान पाउन साथ के खान कुदेको त केही नबुझी भनेर लेखेका छन् भने कतिले त्यही भएर मान्छे धेरै उम्लिन हुन्न, उम्लियो भने पोखिन्छ मधुजी, नेपालमा हुँदा तपाईँको चुरीफुरी निकै बढेको थियो भनेर एकजनाले यस्तो पनि लेख्नु भएको छ। एकजनाले लेख्नु भएको छ, भाग्यमानीको दोस्रो बिहे हुन्छ भन्थ्यौ त दिदी, भोलि के हुन्छ कसैलाई थाहा हुँदैन के, त्यसैले बोल्न पाए भन्दैमा प्वाक्क नबोल्नु रे, त्यस्तै विदेश लान्छ भन्दैमा प्याट्ट बिहे नगर्नु रे, जीवनमा जन्म मृत्यु जस्तै विवाह पनि एकपटक हुन्छ रे के, जब पहिलो विवाह टिकेन भने दोस्रो विवाह गर्ने गल्ती कसैले नगर्नु, अझै छोराछोरी छन् भने त सोच्दै नसोच्नु, बाँकी जीवन आफ्नै सन्तानको लालन पालनमा माया ममता राम्रो संस्कार दिनतिर लागौँ न, जीवनमा कहिले पछुतो हुने छैन भनेर लेख्नु भएको छ। आफ्नो प्रतिक्रिया यस्तो पनि दिनुभएको छ। यी विभिन्न प्रतिक्रियापछि गायिका मधु छेत्रीले आफ्नो फेसबुक पेजमा यस्तो लेखेकी छन्, कृपया यो बेला म गलेको छु, मेरो शरीर र मानसिक गलाइलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेको छु यो मलाई मात्र थाहा छ। थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु, म कसैसँग बोल्न सक्ने अवस्थामा छैन भनेर उनले यस्तो स्ट्याटस लेखेकी छन्। दर्शक महानुभावहरू, उहाँको यो घटनालाई लिएर तपाईँको मनमा के कस्तो विचार खेलिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया सकारात्मक ढङ्गले राखिदिनु होला। सोच विचार गरेर आफ्नो सकारात्मक तरिकाले आफ्नो कमेन्ट, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।